ल नमस्कार।
नमस्ते।
हामी अहिले वडा कार्यालयबाट भए गरेका काम कारबाहीको बारेमा गाउँ गाउँमा छलफल गर्न आइरहेको छौँ। यो एउटा सुशासनको पक्षलाई बलियो बनाउँछ भन्ने हिसाबले वडा कार्यालयबाट भए गरेका काम हुने अनि छोडिदिने, पछि के अवस्था छ, उपभोक्ता समितिले कस्तो दुःख झेल्यो हैन, के के चाहिने उहाँहरूलाई चाहिने अब सुझाव, वडा कार्यालयलाई दिने सुझाव के के छ, यो सवालमा चाहिँ हामी सबै उपभोक्ता समितिसँग छलफल गरिरहेको छौँ है। अनि यस्तो अवस्थामा हजुरहरू पनि एउटा उपभोक्ता समितिमा काम गर्नुभएको हैन, हजुर कुन उपभोक्ता समितिमा काम गर्नुभएको रे?
हामी चाहिँ यो कोइली बाटो, कोइली गाउँ जोड्ने ट्रस्ट पुल माटो पटानी तथा ग्राभेल।
ट्रस पुल बनिसकेपछि माटो पटानी र ग्राभेल गर्न किन जरुरी पर्यो त त्यहाँ?
अब यस्तो थियो, त्यहाँ के छ भने चाहिँ अब ट्रस्ट पुल त बन्यो, अनि यतातिर हामीहरूको यो मेन बाटो यही बाटो पर्छ।
यो बाटो हैन?
हजुर, अब यो र ट्रस्ट पुलसम्म जानको लागि चाहिँ त्यो खल्ला छ, अनि त्यसमा चाहिँ पानी बढेर आउँदाखेरि लगभग मानिसको यति कम्मरसम्म पनि, कम्मर माथि नै आउने हुनाले त्यो बाटो चाहिँ अवरुद्ध हुन्छ भनेर त्यसलाई चाहिँ बाटोसँग मिलाउनको लागि त्यहाँ माटो पटानी अनि त्यसपछि ग्राभेलको योजना पारेर त्यसलाई चाहिँ सम्पन्न गरेको छ काम।
ए ए अनि त्यो काम नहुँदा कतिको गाह्रो थियो त आउट जाउट गर्न?
गाह्रो त धेरै थियो नि, पानी पर्दाखेरि पुल त बन्यो, पुल बिचमा नदी बग्ने, यतातिर फेरि बाटो भइरहेको थियो, त्यसले चाहिँ अब बाटोसँग बाटो जोड्यो।
ए ए
जोखिम पनि त्यस्तै थियो। अब कोही केटाकेटी यसो ल तरौँ भनेर जाँदाखेरि पानी बढेको बेला अब यहाँको पानी त्यस्तै रातभरि झरी परिदियो भने चाहिँ बिहान पुरा बाढी आउँछ। अनि त्यस्तो उसमा चाहिँ अब केटाकेटी ल तर्छु पारी पुल छ भन्ने किसिमले जाँदाखेरि केही घटना हुने हो कि भन्ने पनि जोखिम थियो।
अनि सर यो माटो पटानी गरिसकेपछि माटो पटानी गर्ने क्रममा हजुरहरूलाई माटो खोज्न अनि त्यसपछि त्यहाँ काम गर्न कतिको गाह्रो, असहजता कतिको भयो?
हजुर, त्यो समयमा जग्गा पनि खाली भएको समय पर्यो। अनि त्यसपछि टिपरवालालाई हामीले सँग कन्ट्याक्ट गरेका थियौँ, अब उहाँहरूले कहाँबाट उ गर्नुभयो होइन, यो सहजता नै भयो काम गर्दाखेरि त्यतिखेर परेन।
ए गाह्रो परेन।
त्यति
अनि यो अब धेरै उपभोक्ता समितिको गुनासो के हुन्छ भने वडा कार्यालयमा सिफारिस बनाउने बेलामा झन्झट हुने, अनि नगरपालिकामा गएर भुक्तानी लिने झन्झट हुने। हजुरहरूले काम गर्ने दौरानमा के कस्ता त्यस्ता झन्झटिलो कामहरू अथवा त्यस्तो झन्झट बेहोर्नु पर्यो कि परेन?
त्यस्तो झन्झटिलो काम त केही पनि भएन, तर त्यसमा चाहिँ त्यही हो, उयो सुरुमा नाप्दाखेरि चाहिँ त्यसमा पनि अलिकति अब प्राविधिक आउनुभयो, अनि नाप्दाखेरि के थियो भन्नुहुन्छ भने चाहिँ पुल भयो, बाटो भयो, अनि खाल्डो थियो, खाल्डो पुरै नापियो यसरी गरेर।
हो हो हो।
अब पछि माटो पटान भइसकेपछि त्यो खाल्डो पुरियो, अटोमेटिक बाटो छोटिने भयो। अनि त्यो छोटिने क्रममा चाहिँ केही रकम चाहिँ त्यहाँ पनि ठाउँ पुगेन भनेर, यो दूरी लम्बाइ पुगेन भनेर केही रकम काटिएको थियो, तर धेरै काटिएको थिएन, त्यस्तै 2200 रुपियाँ काटिएको थियो। अनि त्यसमा पनि काम गर्ने क्रममा हाम्रो यति कम छ भन्ने किसिमले हामीले समझदारीमा सबै पेमेन्ट गर्दाखेरि बुझेर राम्रै भयो काम, त्यस्तो झन्झटिलो केही पनि थिएन त्यो।
अनि पैसा भुक्तानी भइसकेपछि तपाईँले दिनुपर्ने ठाउँमा जम्मै पैसा पुग्यो कि पुगेन उपभोक्ता समितिलाई?
पुग्यो, पुग्यो, पैसा पुग्यो।
पुग्यो, घाटा त लागेन।
हजुर, नै लागेन घाटा।
अनि उपभोक्ता समितिमा काम गर्दा टिममा कतिको सहजता हुन्छ?
अब यस्तो हुन्छ, उपभोक्ता समिति बस्यो अनि त्यसमा चाहिँ अब सदस्यहरू त अब खासै हिँड्नु परेन, अब सबैलाई लिएर हिँड्न पनि सकेन। तर मेन भनेको चाहिँ अध्यक्ष, कुनै कुनै उपभोक्ता समितिमा हामीले देखेका छौँ, अध्यक्ष भनिसके उसैको जिम्मा भनेर छोडिदिने, या सचिव भने उसैको जिम्मा भनेर छोडिदिने, अरू ब्याक भइदिने, त्यस्तो भएपछि अप्ठ्यारो पर्छ।
हो।
तर हाम्रो उसमा चाहिँ त्यो थिएन, तिनजना नै हामी हिँड्यौँ अनि जो समझदारीमै काम भयो सम्पन्न गरेको।
ठिक छ। अनि त्यो हजुरले जो काम गर्नुभयो त्यो उपभोक्ता समितिमा कतिजना हुनुहुन्थ्यो?
हामी 7 जना थियौँ।
7 जना होइन?
हजुर
सबैसँग मिलेर काम गर्नुभयो, त्यस्तो विमति त्यस्तो त केही आएन?
हजुर, केही पनि भएन। हजुर,
ए अनि थप हजुरले जो उपभोक्ता समितिमा काम गरिसकेपछि केही न केही अब मनमा लागेको हुन्छ नि त होइन, वडा कार्यालयलाई अथवा नगरपालिकालाई कुनै सल्लाह सुझाव छ?
अब नगरपालिका नगरपालिकाबाट अब त्यस्तो अब उताको सर्वे यताउता भइदिएको भए अलि अब उतातिर पनि जानुहुन्थ्यो, त्यहाँको हाम्रो परेन। हाम्रो किनभने चाहिँ बजेट उताबाट निकाल्छ त अब त्यो सिस्टमले त अब जाने नै भयो होइन। तर पनि हाम्रो वाडाले हेर्ने क्रममा चाहिँ गुनासो सबै एकदम काम पनि अनि सिफारिस पनि हरेक चिज चाहिँ हामीले कार्यालयबाट सहयोग पाएका छौँ। त्यो उसमा चाहिँ अलिकति वडा कार्यालयले चाहिँ अलिकति निगरानी हाम्रो मात्र नभएर अन्य ठाउँमा पनि मैले गुनासो बोकेको सुनेको छु। यो जुन नाप जोगको दूरी हुन्छ नि, जतिखेर सर्वे गर्न आउनुहुन्छ कति लम्बाइ छ कति चौडाइ लिने, यो क्रममा पनि जहाँ पनि के छ भने चाहिँ पहिला नाप्दाखेरि यतिको इस्टिमेट आयो, पछि चाहिँ यो बढी भयो या पुगेन भन्ने कुरो आयो। अनि नाप्दाखेरि अब प्राविधिकले कसरी नापिदिएको, अहिले किन काट्यो पैसा भन्ने यो चाहिँ यहाँ मात्र नभएर अहिले भर्खरै यो नन्दलाल काफ्लेकोदेखि खडकराम काफ्लेको घरसम्मको बाटोको पनि कुरो निकाल्नुभयो यहाँ उपभोक्ता समितिले होइन। यो चाहिँ समस्या चाहिँ यहाँ मात्र नभएर अन्य ठाउँबाट पनि मैले सुनिरहेको छु। यसमा चाहिँ केही हजुर अब वडा प्रमुख भएको हिसाबले चाहिँ यसमा केही प्राविधिक पक्षबाट हजुरले चाहिँ यसो जानकारी लिएर यसलाई चाहिँ सहजता गरिदिँदाखेरि चाहिँ उपभोक्ता समितिलाई काम गर्न चाहिँ सहजता हुने थियो भन्ने छ।
धन्यवाद। अनि अन्य सुझावहरू केही छ?
अरू सुझाव त केही पनि छैन अहिलेसम्म, ठिक छ।
ए ल, हजुरले उठाएको विषयवस्तुहरू एकदमै गम्भीर छन् होइन। अब कहिलेकाहीँ के हुन्छ भने इस्टिमेट भनेको एउटा अनुमान मात्र त होइन, फिक्स त्यही हुन्छ भन्ने हुँदैन।
हजुर
तैपनि प्राविधिकसँग एकचोटि बसेर किन यस्तो फरक हुन्छ भनेर म गरौँला।
हजुर
अनि अब अनुमान भएको हुनाले फिक्स काम गर्दाखेरि पछि अलिकति तलमाथि अब भोलिको दिनमा कम नपरोस्, बरु अलिकति बढी भयो भने बच्यो भने केही फरक परेन, कम भयो भने त त्यो अलि 1 मिटर 2 मिटरले अप्ठ्यारो देखिन्छ नि त होइन।
हजुर
त्यस कारणले बरु एक्स्ट्रा गरिदिँदा राम्रो हुन्छ भन्ने त्यस्तो प्राविधिकको हुँदो रहेछ क्या, त्यो हो।
हजुर।
अनि हाम्रो जनप्रतिनिधिहरूलाई केही सुझाव छ हजुरको?
अहिलेसम्म त अब त्यस्तो केही पनि देखिएको छैन होइन। अब काम गरेकै देखिया छ, जनप्रतिनिधिले पनि आफ्नो ठाउँबाट पहल गरेकै देखेको छ। अब मेरै घरको त्यही सडक बनाउँदाखेरि पनि बाधक भनेको हामीहरूको दुईतर्फी बाटोमा अब बाटो चक्लाएर लिनुपर्ने छ। अहिलेसम्म जोतबोक गरेको बाटोमा चाहिँ अब साँघुरो छ, अनि अहिले इस्टिमेटले बाटो चाक्लो मागिरहेछ।
चाक्लो माग्यो।
त्यो उसमा एकातिर मेरो घरको थियो बाटो बन्छ भने म घरको सिँढी काट्छु भनेर मैले काटेर पनि दिएँ। त्यो उसमा चाहिँ अलिकति सहजता चाहिँ हाम्रो निरज दाईले पनि गरिदिनु भयो होइन। अनि त्यो यदि हामी दुइटैकै समझदारी नभइदिएको भए त त्यो बाटो नै बन्ने थिएन।
बन्ने थिएन हो।
अब मैले सिँढी नकाटिदिएको भए उतातिर बढी कट्ने थियो, त्यो ल यतैतिर कटोस् भनेर मैले पनि हेर्नु भएन। त्यो किसिमले चाहिँ त्यसमा चाहिँ अब नजिकबाट हाम्रो वडा सदस्य हुनुहुन्थ्यो राधा भाउजू, उहाँबाट पनि त्यो समझदारीको उसमा चाहिँ सहयोग नै पाइयो होइन। अनि त्यो किसिमले निर्माण भएको छ। यो जनप्रतिनिधिबाट ठिकै छ, काम गरे अनुसारको यो सहयोग पाइरहेछौँ भनौँ। त्यस्तो नराम्रो त्यस्तो सुझावहरू त्यस्तो केही पनि देखाएको छैन अहिलेसम्म।
ल, हजुर पनि त्यही उपभोक्ता समितिमा हुनुहुन्थ्यो है?
हजुर।
ए, के छ तपाईँको केही गुनासो छ?
अरू गुनासो त केही थिएन, केही छैन त्यसमा, गुनासो केही छैन सर।
सोधिरहेको छु। छैन?
छैन।
ए, अनि त्यो माटो पटानी उपभोक्ता समितिले गरेको कामबाट कतिले फाइदा पाए, कतिले लाभ पाए?
लाभ त हजारौँले पाछन् सर, धेरै पाछन्।
ए,
यहाँदेखि लिएर जबकि हाम्रो यहाँ दिपेन्द्र काफ्लेको घरमा आउनलाई कति अप्ठ्यारो थियो सबैलाई, यो पुरा एरियालाई, 9 वडा 8 वडा उताबाट 10को पनि आउँछन्, यही बाटो हो सर। सबले हजारौँ पाछन् सर।
ए, राम्रो काम गर्नुभएको छ।
राम्रो काम भएको छ सर।
काम राम्रो भयो भन्ने, काम राम्रो गरे भन्ने केही महसुस हुन्छ नि होइन?
हुन्छ सर, लाग्छ।
खुसी लाग्छ कि नै?
त्यो बाटोमा हिँड्ने बेलामा हिँडेपछि बिरामी हिँडेको देखेर कति खुसी लाग्छ सर। रस्ता पुल बन्यो, बनिसकेपछि अब त्यहाँ माटो पटानी नभइदिए त बर्खामा हिँड्न पनि अलिक गाह्रो हुन्थ्यो। अनि त्यो माटो पटानी हजुरहरूले हालिदिनु भयो योजना, त्यसमा राम्रो हामी उपभोक्ता समितिले राम्रो गरी पटानी गऱ्यौँ अनि राम्रो भयो बाटो पनि। अब बिरामी आउँदा जति अप्ठ्यारो भरे पनि त्यसमा अटो त सानो अटो त हिँड्न सक्छ, नभए बाइक साइकल त आउँछ सर, त्यसमा लिएर आउन सक्छन्। त्यो सबभन्दा बिरामी हिँडेको देखेर खुसी लाग्छ सर। तिनीहरूलाई अप्ठ्यारो छैन, अहिले सजिलो छ भनेर।